गाइजहरू, हामी त यहाँ पानी परेको कारणले यहाँ हामी सर हुनुहुन्छ, दुर्गा समाल सर र म चाहिँ यहाँ यो के हो सर, यो लास पोल्ने होइन, लास पोल्ने ठाउँ हो यो।
यो लास पोल्ने ठाउँ हो यो।
पहिला यो कुन ठाउँ, यो बागडोल।
यो बागडोलको
यो ठाउँमा चाहिँ छ भने यसरी पानी परिरहेको छ।
यतापट्टि।
अनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो यहाँ गयो भने त यहाँ ठोकिहाल्छ पुरै। यहाँ माटो कति फिट ल्याएको छ,
यहाँ त लगभग 4 फिटभन्दा माथि, किनभने यति नजिकै थिएन यो, धेरै तल थियो, धेरै तल थियो।
यति नजिकै छ। यो धेरै तल थियो, हामीलाई चाहिँ यहाँसम्म चाहिँ छ भने यो खोला चाहिँ यहाँबाट पसेको छ होइन सर? यो खोला यहाँबाट पसेको देखिन्छ भने फ्लो चाहिँ यो भएको देखिन्छ।
यहाँ फुटबल ग्राउन्ड थियो, यहाँ पुरै अहिले यहाँ जम्मै माटोले भर्यो
फुटबल ग्राउन्ड पनि हजुर माटोले भरिएको देखिन्छ भने बाढी पसेर यो यहाँ पनि त पुरै पसेर होइन, माटो नै माटो भएको देखिन्छ।
त बाढी पसेर।
अनि
यो धेरै उच्च थियो नि, त्यो
यो धेरै उच्च, यो चाहिँ एकदम 3 फिट जति होइन
3 फिटभन्दा बढी नै माटो पुरिएको छ यहाँ।
बढी पुरिएको छ।
त्यही भएर यहाँ हामी यसरी हातले कहाँ छुन भ्याइन्थ्यो र।
हो, यहाँबाट त त्यो हेर्नु, त्यो पल्लो त कति अल्गो छ होइन।
त्यो पनि अझै माटोले पुरिएर त्यस्तो भयो हो।
हो
यसरी कहाँ हातले यसरी छुन भ्याइन्थ्यो र, यो त धेरै तल थियो।
हो। अनि मान्छेहरूलाई छ नि यस्तो एउटा के भन्छ भने यस्तोमा बस्नु भूत लाग्छ, प्रेत लाग्छ, ज्वरो आउँछ, टाउको दुख्छ होइन, मान्छेको भन भूत प्रेतको डर होइन।
त्यो एउटा
अब हामी त यहाँ कैयौँ लासहरू छ, यो कैयौँ लासहरू यहाँ पोलेका थिए, जलाए।
यहाँ त कति लास जलाए जलायो नि।
हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ आवाज आउँथ्यो, कालो छ हेर्नुहोस्, डर छैन, तर हामी चाहिँ डराएका छैनौँ होइन।
यो अझै पनि कालो छ, यो कालो। डराउनु त कुरै भएन होइन,
अनि के छ भने मान्छेलाई चाहिँ एक प्रकारको चाहिँ
तर केटाकेटीहरू त डराउँछन् स्टिल। अहिले आइमे केटाकेटीहरू एक्लै भयो भने यहाँ कहाँ बस्छन् र, पुरै डराइहाल्छ नि।
यहाँ डराउँछन्। एहे, कारण चाहिँ के रहेछ यही भूत प्रेत?
कारण त के भने
सुन्न, यो भूत प्रेत भन्ने चाहिँ मान्छे त भूत प्रेत बन्दैन नि त,
मान्छे भूतप्रेत बन्दैन, तर उसको आत्मा उडेर जान्छ भन्ने खालको विश्वास छ नि त मान्छेमा।
डराउँछ। हो, आत्मा उडेर त अब त कि त माथि गयो।
यस्तो हो त, अब मान्छेको जबसम्म त्यो कल्पना शक्ति हुन्छ नि, त्यो कल्पना शक्ति भएको हुनाले उसले जहिले पनि भूत हुनसक्छ, प्रेत हुनसक्छ कहीँ न कहीँ भन्ने उसमा फिलिङ भइरहन्छ।
ओहो,
यदि मान्छेमा चेतना अथवा मान्छेमा त्यो खालको कल्पना शक्ति नभएको भए कहाँ भूत प्रेतको कल्पना गर्थ्यो होला।
हजुर।
जस्तै भूत प्रेत भन्नाले
होइन, फेरि जस्तो कि हाम्रो चाहिँ के भनौँ न, के अरे चाहिँ प्रधानमन्त्री अहिलेको के भन्छ नि, उसले भन्छ नि आफै भूत बनाउँछन्, आफै चाहिँ देउता बनाउँछन्, अनि आफैले पुज्छन्, फेरि आफै डराउँछन् भनेर चाहिँ उनको एउटा चाहिँ अभिव्यक्ति छ नि।
केपी शर्मा ओली,
भूत पनि आफै बनाउँछन्, अनि आफै प्रसादहरू चढाउँछन्, बोकाहरू चढाउँछन्, डराउँछन् भन्ने उहाँको होइन, उनको एउटा सोचनीय भनौँ न, उनको एउटा चाहिँ अभिव्यक्ति त्यो आएको थियो नि।
देउता पनि अब उनले कुन एङ्गलबाट भनेका हुन् हुन चाहिँ अब डराउनु पर्दैन, भूत प्रेत छैन, त्यो हामीले नि सिर्जना गरेका चिज हौँ, सबै भन्न खोजेको हो अथवा कहाँ व्यङ्ग्य हो, कुन सन्दर्भमा उहाँले भन्नुभयो है।
हजुर। ओहो,
तर अब मेरो पनि के विश्वास हो भने त्यसरी अब यहाँ मान्छे कति जलायो होला होइन, कति जलायो जलायो तपाईँ हेर्नु नि, यहाँ चाहिँ तपाईँको मान्छे जलाउने ठाउँ हो यो त,
हो, हजारौँ मान्छेहरू कयौँ हो। यो फेरि यो मगर समुदायको होइन
मगर समुदायको होइन यो, त्यस्तो मगर यो सादा हो यो।
कि सबै सादा जोसुकै पनि मान्छे यहाँ चाहिँ पोल्न मिल्छ, तर अहिले चाहिँ यहाँ पोल्ने व्यवस्था
जसोसुकै यो पहिले खास गरेर नेवार कम्युनिटीहरूले बनाएको हो।
ए यो चाहिँ
यहाँ नजिकै यहाँ उता पारिपट्टि यहाँ एउटा मन्दिर छ नि, यो मन्दिर हो।
हो,
यो मन्दिरमा त तपाईँको ठुलो मेला लागिरहन्छ बेला बेलामा।
अहिले पनि लाग्छ है। ए बाफ्रे सर, यहाँ हामी त यहाँ गफ गर्दा गर्दै हेरौँ न, यो होइन, यो त मुसलधारे पानी होइन त यो, यसलाई भन यो बाफ्रे, यो त हाई लेभलको पानी परिरहेको छ सर यो।
नेवार कम्युनिटीका मान्छेहरू यहाँ आउँछन्। त्यसो भएको हुनाले पानी परिरहेछ, हामीलाई मुसलधारे पानी परिरहेछ, पुरै पुरै परिरहेछ।
भनेपछि हामी यहाँ 2-3 घन्टा रोक्यो भने त यो बाढी बढ्दै बढ्दै आउँछ होइन सर?
हामी त यहाँबाट भाग्न पर्ने हुन्छ नि।
कसरी सर? यहाँसम्म त नआउला
बाढी किन तपाईँको रातारात अहिले मुसलधारे पानी पऱ्यो भने एकछिनमा 1 घन्टा 1.5 घन्टा पछाडि यहाँ बाढी आउन सक्छ।
यो खोलामा।
अनि
ओ my God.
यो त यहाँ मात्रै पानी परेको हो र उहाँ चाहिँ माथिदेखि डोलिएर आउने हो नि त पानी। हामी त भिजिन्छौँ, अब यहाँबाट हामीले भाग्नुपर्ने हुन्छ, रातारात भाग्नुपर्ने हुन्छ।
अनि हामी त फेरि यो क्यामेराहरू पुरै लगभग 2-3 लाखको, 3 लाखको, 4 लाखको, 5 लाख,
अब ब्यागमा हाल्ने कुदिहाल्ने नि कहाँ।
5 लाखको मलाई घाटा लाग्छ सर, के गर्ने होला?
त्यो त अब
मोबाइलसँग 2 लाख होइन, आइफोन त नभए ल 7 लाख होइन, अब बाइक होला 3-4 लाख, ल 10 लाख जति घाट लाग्नु सर यहाँ बसिरह्यो भने त।
हो।
सर
हो, अब घाटा लाग्छ कुनै कुनै बेला, हामीले नसोचेको घटना हुन्छ।
घटना। तर होइन, यो के छ भने काठमाडौँमा भ्यालीमा छौँ, भ्यालीमा चाहिँ त्यति जोखिम चाहिँ नहोला, तर अलि लापरवाही गऱ्यो भने चाहिँ फस्ने सम्भावना बढी देखिन्छ होइन गुरु?
देखिन्छ देखिन्छ।
अनि यस्तै छ। ल अनि यो अहिले नेपालभरि अब मौसम हेर्नु कस्तो दामी यो
अब अहिले मनसुन चाहिँ यतापट्टि जस्तो यो बङ्गालबाट आएको यो चाहिँ तपाईँको यो यता हिमालतिर चाहिँ ठोकिएर यो पानी झरेको,
आएको छ। भनेपछि यो सुन्नु सुन्नु, यो बङ्गाल भनेको यो बङ्गलादेशबाट,
बङ्गलादेश उता इन्डिया हो।
इन्डियाबाट चाहिँ यो बाफ उड्दै आयो।
नेपालमा यदि झरी पर्छ, बर्खा लाग्छ, पानी पर्छ भने त्यहाँको जुन समुद्र छ त्यहाँ है, त्यो समुद्र चाहिँ तातिएर बाफ बनेर उडेर उत्तरतिर जान्छ र उत्तरतिरको हिमालहरू पहाडहरूमा ठोकिएर चिसिएर चाहिँ पानी झर्ने क्रममा चाहिँ यसरी चाहिँ आउने हो, मनसुन आउने हो।
हजुर हजुर, अह अह, मनसुन आयो। यो कुन चाहिँ पहाडमा ठोकियो सर?
यो अब उत्तरतिर त तपाईँ पहाडै पहाड छ नि त, कुन पहाड भन्ने ठोकिएन, यो कस्तो भने उच्च ठाउँमा ठोकिन्छ, सिधै भनौँ न, पहाड नभनौँ, उच्च।
अब कुन पहाड ठोक्यो भन्ने कुरा होइन नि। अँ हो, उच्च ठाउँमा।
त्यसो भएको हुनाले उत्तरतिर चाहिँ तपाईँको बढी पहाडै पहाड हुने भएकोले अब यसलाई जमिनै उच्च भनौँ न, अनि त्यहाँ चाहिँ ठोकिएर त्यो जुन बाफहरू चिसिएर चाहिँ पानी आउने हो।
हजुर हजुर
र नेपालमा पानी आउने कारण भनेको चाहिँ इन्डियाको दक्षिणतिरको जुन सागर छ, बङ्गलादेशको जुन दक्षिणतिरको सागर छ, त्यो सागर तातिएर चाहिँ बाफ बनेर उडेर उत्तरतिर जान्छ र बिस्तारै चाहिँ फेरि उच्च भागमा अथवा चाहिँ पहाडहरूमा चाहिँ ठोकिएर बिस्तारै सेलाउँदै झर्दाखेरि पानी आउने हो।
हजुर, सागर छ, अह जान्छ, अँ आउनेछ। भनेपछि यो पानीले चाहिँ धेरै चाहिँ क्षति पुर्याउने सम्भावना के छ सर? किन अब पानी परेन भने फेरि खेतीपाती पनि हुन्न।
अब आज यस्तो छ, अब यसको काम भनेको अलिअलि क्षति पुर्याउने हो र चाहिँ किसानहरू तपाईँ हामीलाई फेरि दाना पानी त चाहियो, फल्न पर्यो।
अह चाहियो, फल्नु पर्यो।
अब यसलाई बिनाइ भन्नु हुँदैन, यो प्राकृतिक रूपमा यस्तो।
भनेपछि नेपालमा चाहिँ सुन्न, यो खेतीपाती चाहिँ अब 3 महिना 6 महिनामा फल फलिहाल्ने, भोकै रहन नरहने देश भयो यो, होइन? होइन हेर्नु यस्तो हरियो त कति हरियो छ यो।
हो।
यो तपाईँको ठुल्ठुलो यो पहिला त तपाईँको उसमा त सुकेको थियो नि त होइन, अहिले हेर्नु त हरियो हुँदै आयो त्यो के अरे यो ठुल्ठुलो रुख।
अहिले ठुल्ठुलो रुख छ र पारिपट्टि।
वा
अब हेर्नुहोस्, पानी नहुने हो भने त यी बोट बिरुवा पनि हुँदैनन्, तपाईँ हामी पनि हुँदैनौँ, होइन?
क्या दामी यार, हुँदैनन्। ओहो हजुर,
हुँदैनौँ। जब पानी हुँदैन भने नि हामी बाँच्छौँ भन्ने कल्पना नगरौँ।
नगरौँ, बस बस बस, पानी हो
हाम्रो जीवन नै पानीसँग अडेको छ।
हाम्रो त 75% भनौँ न, दुई तिहाई चाहिँ हाम्रो शरीरमा चाहिँ पानी भएको भन्ने कति वैज्ञानिकको भनाइ छ।
हेर्नुहोस् है, फेरि हेर्नुहोस् है, अब एउटा कुरो मान्छेले भन्दाखेरि घाम भन्छन्, पानी भन्छन्। घाम बिना पानी हुँदैन, पानी बिना फेरि घामको पनि काम छैन, बुझ्नु भएन?
छैन छैन, हजुर, घाम लाग्छ,
किनभने घाम लाग्छ, घाम लागेपछि जमिन तातिन्छ, जमिन तातिएपछि बाफ बन्छ, बाफ बनेर फेरि पानी पर्छ।
तातिन्छ, बस
त्यो पानी बिना चाहिँ यो बोट बिरुवा तपाईँ हामी केही पनि बाँच्दैनौँ। भने पछाडि हेर्नु त महत्त्वपूर्ण छ नि त।
कति महत्त्वपूर्ण छ। भन्छ यो मौसम हुँदाखेरि पानी पर्दा चाहिँ हामी रमाउनु पर्ने, तर सचेत रहनु पर्यो होइन, व्यवस्थित पर्नु छ।
सचेत रहनुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ। यसले कहाँ कहाँ बिजाइ गर्छन्, कहाँ कहाँ भत्काउँछ, कहाँ कहाँ फुटाउँछ, त्यो कुरालाई त बाँध बाँधेर यसलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले पुर्याउनु पर्ने ठाउँमा पुर्याउने, होइन?
हो हो हो।
यसले कहाँ कहाँ क्षति पुर्याउँछ त्यसलाई त बार लगाउनु पऱ्यो नि त।
तपाईँ हेर्नु यो पर्लोपट्टि यो तपाईँले पहिला देखाएको थियो यो चाहिँ कटान हुन्छ भन्ने जस्तो, यो हेर्नु यो के भन्छ भित्ताहरू त
यो भित्ताहरू पानीले। तर एउटा अचम्म छ के तपाईँको यत्रो पानी पर्दा पनि हामीले बनाएको ढिस्कोहरू चाहिँ त्यो पानीले भत्काएर चाहिँ तपाईँको पुरै जमिनमा मिलाउँछ।
पानीमा। हजुर हजुर, मिलाउँछ
यो प्राकृतिक रूपमा यस्ता यस्ता जुन ठुल्ठुला जस्तो पहाड भयो, होइन, हिमाल भयो, यी चाहिँ तपाईँको जति पानी पर्दा पनि कहिल्यै घटेनन्, कहिल्यै खिएनन्, माटो चाहिँ तपाईँको धसिए गएन, बरु पहिरो चाहिँ गयो, भत्कियो र अरू चाहिँ रोकियो।
पहाडहरू। अँ अह हो हो अह हो
कति दह्रो तरिकाले टाँसिएको रहेछ त, ल हेर्नु त।
हो, यसलाई चाहिँ यो गुरुत्व आकर्षणले मजाले पक्रिराखेको छ होइन।
अब हेर्नु न त्यो यतापट्टिको जुन यो चाहिँ पहाड होइन,
हो, यो चाहिँ यो चोभारको पहाड भनौँ न, ठुलो छ नि यो पनि।
होइन, यो चोभारको पहाड। अनि अब यो पानी आयो, पानीले चाहिँ भत्काउँदै तल पुरै यसलाई चाहिँ सम्म बनाउनु पर्दैन, कहिलेसम्म बन्दैन यो, अचम्म होइन त।
हो, फेरि बोट बिरुवाले पनि समातिराखेका हुन्छन्, पहाड माटो ढुङ्गा होइन। ए यो बस्दा बस्दा त यो ढाडै दुख्ने जसो
ढाड दुख्छ नि,
ल अन्त कस्तो मजाको पानी हामीले चाहिँ यो हाम्रो भइरहेछ, मजाले चलिरहेछ होइन त।
बस्दाखेरि ढाड दुख्छ।
अब घर जाने अवस्था छैन। अब यो टक्कसँग हामीले चाहिँ मजाको यो कालो चाहिँ लाग्छ लाग्दैन त,
कालो लाग्दैन। अब यो त धेरै पुरानो हो होइन।
धेरै पुरानो भयो। यहाँ लास ल्याउँदैन, सबै पशुपतितिर मान्छेले लग्छन् होइन, त्यो पनि छ। यो पानी त अब 1-1.5 घन्टा पर्छ क्या असर यार
पानी त कन्टिन्यू पर्छ जस्तो छ, रोकेला जस्तो छैन।
छैन। अब सबैतिर पनि यस्तो छ, पानी मजा मस्तको छ। यो हामी चाहिँ यहाँ आएर फसेको त भन्दा त मिल्दैन होला।
अब अहिले एक हिसाबमा
अब त्यहाँ हेर्नु है त, हामी त्यो कति त्यो खोला चाहिँ कति जाँदो रहेछ।
फसेकै अवस्था हो नि।
बेलुकासम्म पऱ्यो भने त के गर्ने? कति बज्यो अहिले?
अहिले त 6 भइसक्यो।
6 बजे होइन, 5 बजे होला। हेरौँ है त, 4:30 भएछ,
ए 5 त बजेर रहेछ।
5 बजे छैन। मजा आएको यार, हेरेर लाग्ने यार दृश्य हेरौँ न। यो पैँची मारेर बस्न, यो बस्ने सिस्टम भएको भए मजाको हुने थियो कि अस्ति।
धेरै राम्रो। बस्ने ठाउँ भयो भने। तर यत्रो मान्छे पोल्ने ठाउँमा यहाँ छेउछाउ बस्ने ठाउँ हुनुपर्ने कि पहिले थियो कि भत्कायो कि?
भत्कायो होला, लग्यो होला होइन। पाँच घर काट्छु।
अहिले
कहाँ जाने घर?
घर भन्दा नि
यहीँ बस्ने बेलामा यहाँ बसेर आउने अनि त्यसरी बसेर आउने के गर्ने? यहाँ भएको हामी आधी घन्टा भन्छ।
यहाँ हामी आएको त लगभग कति घन्टा भयो?
एक घन्टा जति भयो, लगभग 1 घन्टा होइन, 1 घन्टा 1.5 घन्टा जति भयो होला।
5 बजी
अनि त्यो कति बजी आएको? मैले तपाईँलाई कति बजी फोन गरेँ
3 बजी होला।
होइन? तपाईँलाई 3 पौना मैले फोन गरेको
है।
बस्नु यहाँ सास निकाल्न गाह्रो भयो। के हो? यहाँ आउँदा अलिक बाइक यसले चाहिँ असर पारेको छ।
अलिकति यता आएर
यो